र कति पनि ढिलो नगरिकन मैले आजको हाम्रो पहिलो प्रस्तुतिलाई चाहिँ मञ्चमा बोलाउन चाहन्छु। रुट्स अर रोड्स ड्रामाको शीर्षक राखेर रोजा पराजुलीज्यूको टिमलाई चाहिँ मैले मञ्चमा बोलाउन चाहन्छु।
आदरणीय शिक्षकज्यू, दाईहरू तथा मेरा प्रिय साथीहरू, आज म तपाईँहरूलाई एउटा यथार्थसँग जोडिएको कथा मार्फत हाम्रो समाजको एउटा साँचो प्रश्न सोध्न चाहन्छु। नेपालका गाउँहरू आज बिस्तारै सुनसान हुँदैछन्। खेत छन्, तर खेतमा पसिना बगाउने युवा छैनन्। आमा बुबा बुढा भएका छन्, तर छोराछोरी भने विदेशको सपना देखिरहेका छन्। प्लस 2 सकेपछि धेरै युवाको पहिलो सोच हुन्छ, विदेश जाऊ, भविष्य बनाऊ। यो सोच गलत हो कि सही? आज हामी यही प्रश्नसँग जुधिरहेका छौँ। कसैले भन्छ विदेश गएर पढ्दा भविष्य उज्यालो हुन्छ, कसैले भन्छ यही बसेर कृषि पढ्दा भविष्य उज्यालो हुन्छ। तर साँचो के हो? आजको हाम्रो नाटकको शीर्षक जराहरू कि बाटाहरू, यानि रुट्स अर रोड्स। जराहरू भन्नाले आफ्नो माटो, आफ्नो देश, आफ्ना किसान र नेपालमै बसेर ब्याचलर इन एग्रिकल्चर पढ्ने सोचलाई जनाउँछ र बाटाहरू भन्नाले प्लस 2 पछि विदेश जाने सपना, छिटो सफलता खोज्ने सोच र देश छाड्ने बाटोलाई जनाउँछ। आज धेरै युवालाई लाग्छ कृषि भनेको गरिबी, पसिना र पछाडि फर्किनु हो। तर के कृषि साँच्चै यस्तै हो त? आजको कृषि भनेको केवल हलो र खेत मात्र होइन। कृषि भनेको विज्ञान, प्रविधि, व्यवसाय र सबैभन्दा महत्त्वपूर्ण कृषि सञ्चार हो। यदि शिक्षित युवा विदेश गए भने किसानलाई नयाँ ज्ञान कसले दिने, नयाँ प्रविधि कसले पुर्याउने र देश कसले बनाउने? आजको कथा छ छजना युवाको सोच, बहस र निर्णयको कथा हो। आजको कथा कुनै एउटा व्यक्तिको होइन, यो कथा हो हामी सबैको। अब भने म तपाईँहरूलाई यस कथाका पात्रहरूसँग परिचय गराउन चाहन्छु।
नमस्कार, म रमा पौडेल, एक व्यवहारिक र परिवारमुखी किसानकी छोरी।
नमस्कार, म रेशमा दाहाल, विदेशका चम्किला सपनाहरू देखेकी एक विद्यार्थी।
नमस्ते, म पूजन काफ्ले, विदेश जाने कि नेपालमै कृषि गर्ने भनेर अलमल्ल परेको विद्यार्थी।
नमस्ते, म जयगोविन्द शाह, विदेश जान कटिबद्ध।
नमस्कार, मेरो नाम सागर ज्ञवाली, म एक कृषि विद्यार्थी, सकारात्मक सोच भएको।
नमस्कार, म पूर्णिमा चौधरी, कृषि सञ्चारमा सचेत विद्यार्थी।
नमस्कार, म रोजा पराजुली, आजको नाटकको कथावाचक। अब सुरु हुन्छ छजना युवाको कथा, जसले निर्णय गर्नुपर्छ जराहरू रोज्ने कि बाटाहरू। दृश्य: कलेज बाहिर विद्यार्थीहरू सबै आफ्नो परीक्षा सकेर साथीभाइसँग गफ गर्दै।
पूजन, तिम्रो आजको परीक्षा कस्तो भयो?
मेरो त एकदम बिग्रेछ रमा, म त स्योर फेल हो।
अनि रेशमा, तिमीले चाहिँ?
मैले त सबै नपढेको नपढेको आएको यार, म नि फेल हो।
तिमीले पनि नपढेको आउँछ।
हेलो गाइस, आज प्लस 2 सकेको पहिलो दिन र त्यही पहिलो दिनको उपलक्ष्यमा म आफ्नो पहिलो भ्लग बनाउन गइरहेको छु र आफ्नो पहिलो भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
ओ, आइफोन 17 प्रो म्याक्स, आइज सेल्फी खिचौँ एउटा।
ल, खिचौँ न त।
25।
वाउ, आइफोन 17 प्रो म्याक्स कसले किनिदिनु भएको नि?
मेरो दाइ अस्ट्रेलियामा हुनुहुन्छ, त्यही दाइले मलाई यो आइफोन पठाइदिनु भएको छ। दाइ अस्ट्रेलियामा बस्दा दाइको लाइफ स्टाइल एकदम राम्रो हुनुहुन्छ। दाइ आफ्नै घर छ, दाइको कार छ र आफ्नै मन चाहेको जीवनशैली उहाँ बाँचिराख्नु भएको छ।
वाउ, मलाई पनि त्यस्तै लाइफ चाहिएको छ। नेपालको 4 वर्षको ब्याचलर्स, यहाँको दुःख, अझ एग्रिकल्चरमा त माटो र दुःख मात्रै हुन्छ।
हो त नि, मलाई पनि घरमा भन्नुपर्छ, विदेश जान मन छ भने गए हुन्छ भनेर।
अनि तिमीले हामी जस्तो सक्षम युवा नै विदेश पलायन भयो भने देशमा चाहिँ को बस्ने त?
अनि नेपालमा ब्याचलर गरेर के नै हुन्छ त, त्यो पनि कृषिमा?
दृश्य 3, कृषिप्रतिको नकारात्मक सोच।
यहाँ ब्याचलर गर्नु भनेको त आफ्नो भविष्य आफै डुबाउनु हो। झन् कृषि भनेको त गरिबी, पसिना र सम्मान नहुने काम हो।
मान्छेले नि के भन्छन्, साइन्स पढेर किसान? नो वे।
किसान भनेको त देशको मेरुदण्ड हो। किसान बिना त हाम्रो जिउको पाटन कल्पना पनि गर्न सकिँदैन। किसानले हरेक देशलाई खाना खुवाउँछ।
अनि खाना खुवाएर मात्रै हुन्छ, भविष्य हेर्नु परेन?
दृश्य 4, सकारात्मक सोच भएको कृषि विद्यार्थीको प्रवेश।
ए, के भन्दैछ यो? कसले भन्यो तँलाई नेपालमा ब्याचलर पढाइ राम्रो हुँदैन, कृषिमा भविष्य छैन भनेर?
नहाँसा भाइ, भविष्य राम्रो भएको भए किन युवाहरू विदेश जान्छन्? नेपालको किसानहरूले पनि गरिबै छन्, किन हो त्यस्तो?
त्यो त तिमी हामी जस्तो हेर त, हामी जस्तो शिक्षित युवाहरू देशमा बस्न चाहँदैनौँ है। हाम्रो देशप्रतिको कर्तव्य दायित्वहरू भुलेर हामी विदेश पलायन हुन्छौँ। देशप्रति हामीसँग माया छैन त्यो। अनि त्यसै गरी हामी चाहिँ यहाँ बसेर कार्य पनि गर्न खोज्दैनौँ, अनि विदेश पलायन हुन्छौँ, कृषि कर्म गर्न खोज्दैनौँ। अनि यसरी हामी कसरी ल्याउने त नि कृषिमा क्रान्ति?
ठिक छ, तिमी यही गर्छ। म एक्लै विदेश गए के नै हुन्छ र?
हेर्न यसको पारा, यस्तै मान्छे भएर त नेपालको पछाडि परेको र सारा नेपालीले दुःख पाएको।
हो र?
हो त नि।
के गर्दा ठिक होला त? यसको समाधान के हो र?
अब यसको बारेमा समाधानहरू हामीसँग धेरै छन्, सोध्दै जानुपर्छ। अब के गर्ने होला त? सबैले बुझेर सबैले सल्लाह गर्नु खोजेको कि।
दृश्य 5, कृषि सञ्चारको भूमिका।
हेर न, मैले भने चाहिँ हामी नेपालमा बस्ने सबैले कृषि कर्म गर्ने, देशको विकास गर्ने भन्छु कि यिनी तिनजना त सबै विदेश जाने भन्छन् त। अब यिनीहरूलाई कसरी सम्झाउने होला त? यसको समाधान केही छ तिमीसँग?
यसको समाधान चाहिँ कृषि सञ्चार र युवाको चेतना।
कृषि सञ्चार के हो यो कृषि सञ्चार भनेको?
कृषि सञ्चार भनेको चाहिँ किसानहरूलाई नयाँ पद्धति सिकाउने, विभिन्न रेडियो, टिभी र सामाजिक सञ्चार मार्फत किसानहरूलाई नयाँ ज्ञान सिकाउने, अनुसन्धानकर्ताहरूसँग भएको नयाँ खोजहरू चाहिँ किसानहरूलाई सिकाउने र किसानलाई चाहिँ बजारसँग जोड्ने। त्यो भनेको चाहिँ हामीले चाहिँ कसरी उत्पादन गर्ने बनाउन सकिन्छ भन्ने कुरा हो नि।
अनि युवा चेतना?
युवा चेतना भनेको चाहिँ युवामा रहेको जोसहरू, उनीहरूको जागरण र परिवर्तन गर्ने सोच हो। यो भनेको चाहिँ आफ्नै देशमा बसेर के गर्नुपर्छ भन्ने हो। हामी चाहिँ समाचार हेरेर चाहिँ उनीहरूले कि यही के गर्नुपर्छ भन्ने सोच हो नि।
त्यसो भए कृषि भनेको कुटो, कोदालो, हलो होइन त?
होइन नि, यो भनेको चाहिँ विज्ञान, अनुसन्धान र सेवा पो हो त।
दृश्य 6, भावनात्मक कथा।
म एक किसानकी छोरी हुँ। मेरो बुबा किसान हुनुहुन्छ। उहाँ दिन रात साँझ बिहान केही पनि नभनी मेहनत गर्नुहुन्छ, तर उहाँलाई नयाँ ज्ञान दिने, सिप दिने कोही पनि छैनन्। त्यसैले हामी विद्यार्थी नै सक्षम युवा नै देशमा बसेर किसानलाई साथ दिनुपर्छ।
हो रमा, तिमीले एकदम ठिक कुरा गर्यौ। म त यो बारेमा केही सोचेकै थिइनँ।
दृश्य 7, बहस, देश कि विदेश?
अनि विदेश गयो भने लाइफ चेन्ज हुन्छ, पैसा धेरै कमाइन्छ। सुनेको मैले विदेश गयो भने 2 लाख 4 लाख महिना आउँछ। नेपालमा बसेर त्यो 15-20 हजार महिनाले घर चल्छ, परिवार पाल्न सकिन्छ।
हेर केटा, विदेश जानु नराम्रो होइन, तर देशप्रतिको माया दायित्व बिर्सनु नराम्रो। हामीले देशप्रतिको माया दायित्व बुझेर हामी राम्रोसँग कृषि कर्म यहाँ गर्न सक्यौँ भने हामी जस्तो शिक्षित युवाले देश विकास गर्न सक्छौँ र कृषिमा क्रान्ति पनि ल्याउन सकिन्छ। यो कुरा चाहिँ बुझिराख्नु।
अनि हामी जस्तो सक्षम युवा देशमै बसेर कृषि स्टार्टअप चाहिँ नगर्ने?
तिमीहरू सबैजना नेपालमै बस्नुपर्छ भन्छौ, तर के कृषिमा सम्मान र भविष्य छ त? छ नि। हामी कृषि पढेर थुप्रै काम गर्न सक्छौँ, जागिर खान सक्छौँ, कलेजमा लेक्चर गर्न सक्छौँ, अनुसन्धानकर्ता बन्न सक्छौँ, अनि बिउहरू उत्पादन गर्न सक्छौँ। नेपालमा थुप्रै छ भविष्यहरू।
बुझिस् नि होइन? यसरी हामीले नेपालमा बसी बसी कमाउन पनि सकिन्छ, साथै गाउँ देशको विकास पनि गर्न सकिन्छ। हेर्दा यहाँको हरियाली नै रमाएर हामीले आफ्नो जिन्दगी कति राम्रो बनाउन सक्दो रहेछौँ त।
ए, यो बारेमा त मैले सोचेकै थिइनँ। कृषि भनेको पछाडि फर्किनु होइन, अगाडि बढ्नु पो रहेछ। अब त म पनि नेपालमै बसेर कृषि पढेर केही गर्छु आफ्नै देशमा।
दृश्य 8, परिवर्तन।
सायद म विदेशको सपना पछ्याउँदै आफ्नो माटोलाई बिर्सिसकेको छु। म पनि अब नेपालमा बसेर कृषिमै केही क्रान्ति गर्न पलायन गर्छु।
मैले पनि विदेश जाने सपना मात्रै बुनिरहेँ, तर आफ्नै देशमा बसेर देशमै पढेर देशलाई सोच्नु पनि त एउटा ठुलो सपना रहेछ नि है।
तर हामीलाई रित्तो गाउँ होइन, सक्षम युवाको खाँचो छ।
यही हो हाम्रो समाजको साँचो तस्बिर। एउटै सपना भएका युवा, तर फरक फरक बाटोमा उभिएका। विदेश जानु विकल्प हो, तर देश बनाउनु जिम्मेवारी हो। अब तपाईँको निर्णय, भाग्नु कि बनाउनु?
कृषिलाई युवा चाहिन्छ, देशलाई युवा चाहिन्छ।
युवालाई कृषि चाहिन्छ, युवालाई देश चाहिन्छ।
कृषि
कृषि पढौँ, देशमै बसौँ, आफ्नै माटोमा भविष्य बनाऔँ।
धन्यवाद।